Hello, good morning everyone. फेरि पनि स्वागत गर्न चाहन्छु अञ्जना गुरुङ युट्युब च्यानलको नयाँ भिडियोमा। I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला। म आज अलिकति अस्वस्थ छु, मेरो आँखाबाट नि थाहा पाउनुहुन्छ हजुरहरूले हैन। मलाई आज अलिकति रुगा लागेको जस्तो भइरहेछ। रुगा लागे पनि म माइत जाँदैछु। माइत मतलब मेरो दिदीको घर जाँदैछु ढेँडो खानको लागि। ढेँडो मात्रै होइन, हामी के के गर्छौँ, दिदीबहिनी भेट भएपछि के के गर्छौँ, म पक्कै पनि हजुरहरूलाई देखाउने छु। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र भिडियोलाई मन परेमा लाइक, कमेन्ट एन्ड सेयर गर्न पनि नबिर्सिनुहोला। ल साथीहरू, हामी निस्किसकेको छ घरबाट माइत जानको लागि। आमा आमा, के बित्ति हालिएको हो, भूकम्पै आए जस्तो, 2072 सालको भूकम्प जसरी हल्लिएछ त म त। फाइनली साथीहरू, म माइत घर आइपुगेँ। हजुर हजुर बाबु।
एडिट गरेर टिभीमा राखिदियो।
अँ, राखिदियो नि।
भिडियो। अस्ति नै।
हजुर, राखिदियो, मैले बाबुको दुईटा राखिदियो है। तिमी ब्राउनी हो। ल यता हेर, यता यता हेर, ए ब्राउनी, यता माथि हेर्न। चाट्यो के मुखभरि? नचाट्न मलाई छाना। छा अच्छा। किन चाट्न मन लाग्यो कि तँलाई यसरी? मट्टी मोटो हो मोटो, यता आइज। घिउ त टिलिक्कै टल्केछ त हो। हेलो साथीहरू, पुरा पसिनै पसिना भइरहेछ। अनि मैले बिहानै हजुरसँग भनेको थिएँ नि त, म दिदीको घर गएर ढेँडो खान्छु भनेर। सो मेरो ढेँडो रेडी भइसकेको छ। अनि खसीको मासु यता छ, मेरो पानी। अनि ढेँडो खाने चाहिँ म मात्रै भएँ, छ्यामा तल खाँदै हुनुहुन्छ, छोरीहरू बाहिर गएछ, दिदी र भेनाले चाहिँ भात नै खानुहुन्छ अरे। अब म सुरु गर्छु, हजुर हेर्दै गर्नुहोला ल। मलाई ढेँडो फेरि घिउमा चोपेर खान मन लाग्छ। खाएँ ल साथीहरू। फर्स्ट बाइट नै ढेँडोमा के अरे घिउमा चोपेर खानु पऱ्यो नि। नेपाली खाना ढेँडो चाहिँ अति मिठो छ। यो मेरो छामाले गाउँबाट किनेर ल्याउनु भएको बिचरा। व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट तथा हामी यो बाटो आएको, हामी अन्त्य बाटो त जान सक्थ्यौँ, तर यहाँ अमरसिंहमा फलफुलहरू किन्ने भन्ने यो बाटो आएको। यता सुन्नुभएको छ नि हजुरहरूले आवाज। म चाहिँ मेरै भिडियो हेरेर ढेँडो खाइरहेको छु कि साथीहरू। आफ्नै भिडियो हेरेर खाइरहेको ढेँडो। अमरसिंह थापा भनेर नजानेर अमरसिंह राणा रे मैले। मेरो माइतको ब्राउनीको कुरो हो, एकदम प्यारो प्यारो छ बिचरा। चाट्न आउँछ मान्छेलाई देख्ने बित्तिकै। मेरो अघि पनि यो भरि चाटिदियो। मोटाएर धुमधाम छ ब्राउनी।
लास्ट रुगा लाग्छ क्या साथीहरू मलाई, आँखाबाट आँसु झर्झर्ती आइरहेको छ। फादर्स डेको भिडियो हेर्दै बसेको म। मेरो माइती चाहिँ यस्तो हाँसाउनुहुन्छ कि त्यो भिडियो हजुरहरूले पनि हेर्नु होला, हाँस्नुहुन्छ हजुरहरू पनि। साथीहरू, मैले ढेँडो भात खाइसकेँ। अब छ्यामालाई नुहाइदिन्छु। एकछिन छ्यामालाई नुहाइदिनु पर्यो, धेरै मैलो भएको छ अरे। अहिले म छ्यामालाई नुहाइदिएपछि अनि ढलानतिर आएको, यसो छ्यामाको कपडा पखालिदिनु पर्यो। ओइ पिजन, पापरे वा, यहाँ रहेछ नि त। ओके साथीहरू, मैले कपडा धोएर पनि सुकाइसकेँ। अनि म माथि छतमा जान्छु, एकदमै टपमा। म अस्ति गएको थिइनँ नि त, मैले जाँदैछु एकदमै माथि टपमा। अनि यहाँ मन्दिर पनि छ। हाम्रो भेनाले उहिलेको जमानामा मन्दिर पनि बनाउनु भएको रहेछ। यहाँ को पूजा गर्न आउँछ होला है यहाँ यति माथि टपमा। हुन त पहिला पहिला त गऱ्यो होला बिचरा होइन, अहिले त त्यस्तै हो। घाम यस्तो लगाइरहेछ, घाम लागे पनि मलाई यस्तो यहाँ टपबाटको सिनहरू देखाउन मन लाग्यो कि मेरो प्यारो प्यारो सब्सक्राइबरहरूलाई। सो म माथि आएको छु ढलानमा। यहाँ नहर सलललल बगिरहेछ। नहर मार्ग हो यो टोलको नाम चाहिँ। अहिले परिवर्तन भएर सुनकोशी टोल भएछ। जे होस्, उता काउडाहरूतिर त पानी पर्ला जस्तो बस्छ त हो। ओहो, चर्को लाग्छ हौ घाम, चर्को लाग्छ हाम्रो पोखरामा। ल यस्तो छ म पोखराको मौसम आज। यहाँ त शिवजीको त्रिशूल पनि त रहेछ। बम बम बोले। अनि धानहरू यस्तो राम्रो भएछ कि साथीहरू होइन, एकदमै जतासुकै हरियाली हुने सिजन हो यो चाहिँ। सो यस्तो हरियाली छ जतासुकै धानबारी होइन। ल एकदमै पोलेको अवस्था, एकदमै पोल्यो मलाई। म तल जान्छु। दित मारुन्जेल कम्मर भाँच्ने हो रमाइलो मेलैमा। 95 वर्ष भइसक्दा पनि मेरो बाबालाई खालि हेर्ने त्यो रेस्लिङ र सिआइडी हो। यस्तो यस्तो सिआइडीको लभर हो मेरो बाबा। आमा आमा, उहिले पल्टनमा 19 फाउन्टेनमा पल्टनमा लडाइँमा नपरे रहेछ। त्यतिखेर लडाइँमा परेको भए त अहिले त 25 लाख पाउँथ्यो नि पैसा। उहाँ इन्डियन सरकारले 25 लाख दिने भएछ अहिले। 71 र 65मा जुन लडाइँमा परेको लाउरेहरूलाई 25 लाख दिने भएछ अहिले इन्डियन सरकारले। मेरो बाबा चाहिँ पल्टनमा लडाइँमा नपरेको रहेछ। यति विधि लडाइँ झगडा फाइट पर्ने मान्छे त फेरि लडाइँमा पर्नु पर्थ्यो नि। त्यतिखेर लडाइँमा परेको भए त अहिले 25 लाख ड्याङ्गै पाउँथ्यो। यस्तो मनपर्छ के सिआइडी र रेस्लिङ, यस्तो मनपर्छ मेरो बाबालाई, हेरिराख्नुहुन्छ एक्लै। मस्त छैन त। हेलो साथीहरू, म भर्खरै मात्र घर आइपुगेँ। पानी परेको हुनाले अलिकति घर आउन ढिलो भयो अनि पानीले पनि भुसुक्कै रुझ्यो हामी आमा छोरीलाई। अनि मेरो आजको दिन चाहिँ यत्तिकै बित्यो भन्नुपर्छ होइन। के के गर्यो भन्ने कुरो त हजुरहरूले देखि नै सक्नुभएको छ। सो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिँदै भोलि फेरि नयाँ भिडियो लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन चाहन्छु। बाई बाई, शुभरात्रि सबैजनालाई।